So hello everyone, welcome back to my new vlog. हजुर फेरि पनि स्वागत छ हाम्रो न्यू डे न्यू भ्लगमा। अनि बिहान बिहानैको नयाँ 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 ताजा भ्लग लिएर सो तपाईँहरूको सामु म फेरि पनि आइसकेँ होइन। अनि सो आज चाहिँ कलेजमा चाहिँ अब भ्लगिङ गर्दै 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 गइरहेको छु होइन। यस्तो जाडो छ है, यस्तो अँध्यारो छ, तपाईँहरूले यसो देखिसक्नुभयो होला होइन। अहिले चाहिँ टोटल्ली 6 बजिसक्यो र पनि 6 बजी पनि यस्तो अँध्यारो हुन्छ क्या होइन। अनि अरू बेला चाहिँ 6 बजे भन्ने बित्तिकै झ्यापझुप उज्यालो हुन्छ, तर आजकल चाहिँ अब यो जाडो सिजनमा चाहिँ होइन पुरै 6 बजे पनि अँध्यारो हुन्छ क्या। अनि बिहान बिहानै कलेज जानु चाहिँ यस्तो गाह्रो हुन्छ कि जस्ट होइन, जाडो पनि त्यस्तै अँध्यारो त्यस्तै हुन्छ होइन। मोबाइल त बोकेर हिँड्नै पर्ने हुन्छ है त। तर यतिको बेला चाहिँ जे होस् मान्छेहरू चाहिँ बाटोमा हिँडेको देखिरहन्छ। यस्तो छ बाटोहरू है। ए सो म चाहिँ ओभर लेट भइसक्यो, किनकि कलेज चाहिँ त्यही कति 6:15 त्यस्तोतिर चाहिँ पुगिसक्नु पर्ने हुन्छ होइन। तर म चाहिँ अहिले घरबाट 6 बजे हिँडेँ, अहिले 6:05 त्यस्तै कति भइरहेको होला होइन। यस्तो छ होइन, पुरै अन्धारो छ रोडहरू पनि। 6:30 बजीतिर मात्रै उज्यालो हुन्छ क्या अहिले चाहिँ। मान्छेहरू पनि हिँडिराख्नु भएको छ रातिको मर्निङ वकको लागि है। म चाहिँ अब मोहन भाइलाई चाहिँ अस्ति मैले भाइसँगै कलेज जानुपर्छ है भनेको थिएँ क्या। अनि म चाहिँ एक्लै नै हुन्छु क्या जहिले नि होइन। ए आज साँच्ची सुशील माम जानुहुन्छ कि जानु हुँदैन थियो, सायद कलेजमा भेट हुन्छ होला होइन। न भान्जा आऊ है भोलिदेखि चाहिँ सँगै जानुपर्छ भनिदिन्थ्यो। अनि छुट्टीको छुट्टी, अब एक्जाम पनि आउनु लाग्यो, सरस्वती पूजा पनि आउनु लाग्यो होइन। अनि अब मैले तपाईँहरूलाई चाहिँ डेली कलेजको अपडेटहरू दिनुपर्ने हुन्छ। अब पहिलेतिर दिन्थेँ होइन, अब पहिले यस छुट्टी छुट्टी भएको थियो। यो जेनजी आन्दोलनदेखि मैले प्रायः भिडियो हालेको छुइनँ क्या च्यानलमा। अब चाहिँ आउनेछ तपाईँहरूको माझ है, हप्ता हप्तामा चाहिँ भिडियो हालि नै राखेको हुन्छु है त। यस्तो छ, मलाई ओभरै ढिलो भइसक्यो क्या। अहिले चाहिँ टाइम देख्न सक्नुहुन्छ है, 6:11 भइसक्यो होइन। अनि म चाहिँ यो पर्सनल लाइट युज गर्छु होइन, किनकि भ्लगिङको लागि यो अलिक तेज हुन्छ नि त क्यामेरा, त्यही भएर है। म चाहिँ लगभग लगभग आइसकेँ आधी बाटो होइन, मस्त घरसम्म आइपुगिसकेँ है। अब यहाँदेखि फेरि तेज हान्नुपर्ने हुन्छ। अब कति 6:11मा आइपुग्यो भने चाहिँ अबको 5 मिनटमै म सायद स्कुल पुग्छु होला। गाडीहरू हिँडिरहेको छ होइन। सनवे होटलको रातिको होइन सिन हो, यस्तो देखिन्छ है सनवे होटल चाहिँ राति। तपाईँहरू कतिलाई थाहा छ कि थाहा छैन होइन, यस्तै हो है। कस्तो ब्याकग्राउन्ड देखिराख्नु भएको होला, यता चाहिँ सनवे होटल हो होइन। मान्छेहरू चाहिँ अहिले चाहिँ अब बिहान बिहान हो नि त होइन, अनि हल्का आफ्नो फिटनेसको लागि चाहिँ बिहान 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 हिँड्नु थाल्नु भएको छ होइन। लगभग लगभग आइपुग्नु लाग्यो, तर किन आज चाहिँ म एकदम थाकेँ क्या। अरू बेला चाहिँ यस्तो साह्रो हुँदैन थियो कि, आज भ्लगिङको कारणले होला कि कन्फिडेन्स लेभल अलिक हाई भयो जस्तो छ यार, भ्लगिङ गर्दै हिँड्ने कारणले होला। अनि हतार पनि थियो एक त होइन, पसलहरू खुल्ला छ यतातिर है। जस आजको भ्लगिङ तपाईँहरूलाई के कस्तो लाग्छ कृपया लाइक सेयर सब्सक्राइब गर्नुभएको छ भने पक्कै पनि गरिदिनु होला होइन। हिजो अस्तितिर चाहिँ अब सरसफाइ कार्यक्रमहरू चलिरहेको थियो पुरै क्या, अब त्यो पूजाहरूको लागि हुन्छ नि। अब आज पनि त्यस्तै हुन्छ या आज पढाइ हुन्छ थाहा छैन होइन, तर 9 गते चाहिँ सरस्वती पूजा भएको कारणले चाहिँ होइन हामीले चाहिँ अगाडि नै तयारी गर्नुपर्ने हुन्छ। त्यो अब के के हो यताउति त्यो त मलाई पनि थाहा छैन है खासै चाहिँ, तर ढिलो चाहिँ लास्टै ढिलो भइसक्यो होइन। अब त्यही हो, अब कलेजभित्रै गएर भेट्नेछौँ है त हामी। हेर्नु त कति बजिसक्यो यार, ल 6:15 भइसक्यो लु। अब चाहिँ टाप हान्नुपर्ने हुन्छ, टाप। यस्तो छ अहिले चाहिँ चोकको। फाइनल्ली कलेज आइपुग्यो है। गेट चाहिँ अलवेज खुल्लै हुन्छ होइन, पहिले चाहिँ बन्द गरिदिन्थ्यो है।
सर चाहिँ पछाडि बसे जस्तो लाग्यो, र पनि भ्लगिङ चाहिँ मेरो अब भ्लग गर्छु भनेर कलेजमा सबैलाई थाहा छ नि त, त्यो भएर यस्तो छ। आज चाहिँ मैले कन्फिडेन्स लेभललाई चाहिँ हाई बनाएर भ्लग गरेर हिँडिरहेको छु क्या कलेजतिर पनि है। नभए चाहिँ गाह्रै पर्थ्यो यार, किन हो है। यता लास्टतिर चाहिँ अफिस हो होइन। अहिले चाहिँ म डाइरेक्टली क्लासरुमतिर जान्छु। यस्तो छ, बन्द पो होला त। यत्तिकै क्यामेरा अन गरेर क्लासरुममा छिर्दा के हुन्छ है रियाक्सन है। जस्तो भित्र जानेछु म है त।
A few moments later.
So guys देख्न सक्नुहुन्छ अहिले चाहिँ म चाहिँ भर्खरै कलेजबाट फर्किँदैछु होइन। अनि अहिले चाहिँ कलेज छुट्टी भएर चाहिँ म चाहिँ अहिले यो बाटो फर्किरहेको छु। यो चाहिँ कता हो भने तपाईँहरूको यो पार्क हो क्या, यो यतापट्टि चाहिँ पार्क पर्छ होइन, सतरङ्गी पार्क भन्छ। यो चाहिँ सतरङ्गी पार्कको पछाडिको हो होइन, जङ्गल है। यस्तो छ ठाउँहरू चाहिँ अहिले होइन। जस्तो आज चाहिँ सधैँ किन एउटै ठाउँबाट आउनु भनेर चाहिँ म चाहिँ तपाईँहरूको लागि चाहिँ हल्का मनोरञ्जन हुन्छ भनेर चाहिँ यता डाँडा गुम्बाबाट घुम्दै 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 आइरहेको छु होइन। अनि अहिलेको वातावरणहरू यस्तै छ होइन, यताको ठाउँहरू छ तपाईँहरूले देख्न सक्नुहुन्छ है त। यस्तो छ अहिले चाहिँ म ठ्याक्कै यो बाटोबाट आएको होइन। अनि अहिले चाहिँ घामहरू चाहिँ यस्तो टिलिक्क लाग्छ कि होइन। केही छैन अरू भन्नु है मेरो। के बन्दै रहेछ यहाँ चाहिँ यस्तो छ है ठ्याक्कै यो यतापट्टि चाहिँ यहाँ घर त होइन होला, जे भयो नि एउटा खोइ के बनाएको है, जस्ट बनाइराख्नु भएको रहेछ यहाँ। अब के हो थाहा भएन मलाई है। धेरै पछि आयो यो बाटो होइन, नभए चाहिँ प्रायः जस्तो चाहिँ कपाल काट्नुहरू आउँदाखेरि मात्रै आइन्थ्यो नि त यताबाट चाहिँ। अनि यसो हेरेर हिँडिदिउँ न भनेर होइन। पहिलेतिर चाहिँ हामी प्रायः चाहिँ यो बाटो चाहिँ त्यो खोलाहरू जाँदाखेरि आउँथ्यौँ है, प्रदीप दिपेन भयो, सुजन भाइहरूसँग होइन, मिज्यूहरू त्यही हो। अनि पहिले हामी हिँड्ने बाटो चाहिँ यो थियो क्या, जस्ट यहाँबाट चाहिँ हामी हिँड्दिनँ थियौँ, हामी चाहिँ यो साइड हिँड्थ्यौँ क्या खोलाको बाटो। अनि अब हेरौँ आज कस्तो छ यो बाटो है। यस्तो छ, फोहोरै फोहोर कुडै कुडा छ है मैलाहरू सबै। यो चाहिँ ठकुरी खोलाबाट चाहिँ हामी ठ्याक्कै जाने बाटो हो। पहिले यही बाटो हिँड्थ्यौँ नि त प्रायः खोलाहरू जाँदाखेरि। अनि अहिलेसम्म चाहिँ यहाँ पनि अहिलेसम्म बाटो चाहिँ बाटो नै रहेछ क्या जस्ट है। मैलाहरू यताउति छ, फोहोर मैलाहरू त्यस्तै हो है। झाडीहरू हल्का फाडिएको रहेछ होइन, नभए यहाँ त थोरै झाडी हुँदैन थियो नि त, यस्तो हुन्थ्यो है। रुखहरू छ बवाल बवाल यार, यस्तो राम्रो प्रायः भिडियोतिर चाहिँ यस्तो रुखहरू चाहिँ बवाल नै देखिन्छ क्या, त्यो झ्यास्याङ्ग चाहिँ हुँदैन होइन, जस्ट पत्ताहरू मात्रै हुन्छ सिरिमिरी है रुख। त्यही हो, यस्तै छ है। अनि भोकले यस्तो फाक भइसक्यो कि बिहान केही पनि नखाएर हिँडेको, जस्तो पानी चाहिँ खाएर हिँडेँ होला मैले होइन, नभए चाहिँ केही नै खाएको छैन। सर कस्तो दामी बवाल हावा आयो यार। सो आइपुग्यो है त, यो चाहिँ खोला हो है। पानी चाहिँ अब अहिले त आउँदैन, अब खडेरी बर्खातिर मात्रै होइन, अनि पानी आउने समय मात्रै आउँछ पानी चाहिँ। यत्तिकै अब नबोली क्या, यत्तिकै यत्तिकै हिँड्नु मन लागिरहेछ क्या, त्यो केही नबोली जस्ट भ्लगको लागि मात्रै क्या। आइपुग्यो है, फेरि अप्ठ्यारो रहेछ बाटो यहाँ। यस्तै छ बाटो है। सर्टकट बाटो चाहिँ मैले अप्नाएर आएको हो नि त। तपाईँहरूलाई मैले भन्न त भनेकै थिएँ होला होइन, सर्टकट सर्टकट बाटोहरू मात्रै हिँड्छु म भने। कसको टोपी नानीको? बाजे कहाँ पुगेर आउनुभयो? बिस्तारै हिँड्नु है, लड्नु होला। सक्नुहुन्छ चढ्नु? हजुर सक्नु हुँदैन? ए म त सक्नुहुन्छ कि हुँदैन भनेर, नभए म सहयोग गर्छु नि भनेर नि। सक्नुहुन्छ नि? ए अब बुढो मान्छे, लु हात दिनु त।
यस्तो छ ठाउँ नै यस्तो छ क्या यहाँ अलिकति। ऊ त्यहाँ अल्झेला त्यहाँ लट्ठी सक्नुहुन्छ नि। ए हजुर हो नि हौ, अब के गर्नु बाजे यस्तै छ है। म पनि भर्खर पढेर आएको हो। तपाईँ कता हिँड्नुभएको? ए ल ल ल बिस्तारै आउनु ल। हुन्छ हुन्छ। त्यही त त्यो बाटो नै अलिकति खराब छ क्या, त्यही भएर यसो बाजेलाई सक्न त सक्नुहुन्थ्यो होला, र पनि अब के गर्नु है, अब त्यसरी बुढा मान्छे भन्ने बित्तिकै वास्तै नगरी चाहिँ हिँड्नु हुँदैन होइन, अलिकति हेल्प चाहिँ गर्नुपर्छ होइन, त्यही हो। अनि गर्मीले ए आज कोट लगाएर आएको होइन, कोट पनि म्याचिङ चाहिँ गर्दैन जस्तो कलर अर्कै रहेछ, तर अँध्यारोमा लाउँदाखेरि चाहिँ ब्ल्याक देखिँदो रहेछ होइन। भिडियोतिर ब्ल्याकै देखिन्छ होला, तर रङ चाहिँ अलिक डिफ्रेन्ट छ है। सय भइगयो त नि, सय तातो भइगयो जस्तो त्यो के होइन, रङै मिल्नुपर्ने छ भन्ने छैन है, यस्तो छ अहिले। सो फाइनल्ली घर आइपुग्यो। अहिले चाहिँ यस्तो छ यताको होइन, त्यस्तो परिवर्तन त केही छैन 2-3 महिनामा अब त त्यस्तो केही छैन होइन। त्यही कोदोबारीहरू छ होइन यतातिर अहिले यस्तो छ। यहाँ कुकुरहरू भुक्थ्यो नि त अरू बेला, आज चाहिँ खोइ छैन जस्तो छ होइन। तितेपाती है यो चाहिँ अमुकहरू। घर आइपुग्यो। ओइ स्कुल गइनस् आज त? किन बिरामी खोक्दै थिइस् त बिहान, के भएर?
उल्टी गरेर।
के
खै राति चारचोटि उल्टी गर्यो बिहान।
मरो गएको थियो पनि?
के को जान्छ?
गएको थिएन?
बिहान।
ए म त कुन चाहिँ नानी हो भन्छु, पुरा खोक्दैछ बिहान।
उल्टी गरेर।
कति 4-5 बजीतिर होला होइन?
4 बजीतिर, 3 बजीतिर।
ए बिरामी भनेपछि अहिले अब बिरामी भयो नि स्कुल त जानु पर्थ्यो त नि, एक्जाम आउनु लाग्यो होला।
अब त अनि केही नखाएर अनि के गरेर जान्छ र, किताबै बोक्नु सक्दैन।
ए ओ भान्जो धनु यहाँ ए फेरि कहिले आएको?
अस्ति।
मामा ढोक गर्नु छैन खोइ त, मामालाई नमस्ते समस्ते केही छैन त?
नमस्ते। नमस्ते।
सन्चै छौ?
अँ।
को को आएको?
म मात्रै।
कता छौ अहिले तिमी, कता बस्दैछौ?
धरान।
धरानमा? कालो भएछौ त खोइ, यता कालो भइसकेछौ त नि, किन यस्तो?
अन्त
हाँ थापेन क्या हौ धरानमा? अनि कालो न कालो भइसकेछ है, त्यस्तो गोरो मान्छे के भएर?
केही पनि हुँदैन।
केही भएको छैन? को को आएको?
म
तिमी मात्र एक्लै आउनु सक्छौ अनि?
दिदीहरू बोकेको।
के भन्छ भन्छ बुझिनँ हौ मलाई।
दिदीहरू चाहिँ बाहर जानुभयो। अनि म बुवा दिदीहरू।
ए काने को को काने पोखरी जानुभयो अरे? दिदी हजुरबा? को दिदी हजुरबा? माम खायौ?
अँ।
केसँग खाएको?
मासु।
खोइ फुल यहाँ लगाइदिन्छु। मासु भात? के को मासु?
अँ। कुखुरा।
कुखुरा। ए मासु पनि खान्छौ है तिमी त?
अँ।
ल ल सन्चै छ होला नि?
अँ।
ल। फेनै चलाइदिनु पर्यो, के साह्रो गर्मी हो। खै त फेन घुमे आम्मामा।
सो फाइनल्ली घर आइपुग्यो होइन। अनि ड्रेसहरू पनि खोलिँदैछ है। सर्ट लगाएर गएको थिएँ नि त आज, सर्ट कोट सर्ट लगाएर यस्तो गर्मी भयो कि नभए चाहिँ त्यत्तिकै हुडी मात्रै लगाएर हिँड्थेँ क्या। एकछिन ढल्किनु पऱ्यो। के के छ किचनमा? भात हेर्नु कि तरकारी हेर्नु सुरुमा? सो भुटी भात रहेछ होइन। अनि यता के छ तरकारी? सो अब खाना खानुपर्ने हुन्छ होइन। हात सात धुलाइदिउँ। घाम यस्तो टिलिक्क अहिले 12 बज्यो होला लगभग लगभग होइन। अनि यस्तो छ होइन अहिलेको वेदरहरू। सो मम पनि जङ्गल जानुभयो होला। अनि पानीहरू आमामा यस्तो चिसो छ र अहिले नि पानी त यस्तो छ। सागबारी, बारीमा सागहरू छ है त, सुँगुर यतापट्टि होइन। अनि यो चाहिँ के सुकाइराख्नु भएको रहेछ, अचार जस्तो छ, मतलब ऊ सिद्रा सिद्रा भन्न आएछ के उयो होला, यो सागको त्यो बनाउँछ नि के हो त्यो साग सुकाएर बनाउने गुन्द्रुक, गुन्द्रुक बन्द भएको रहेछ है। अनि मेरो डगी चाहिँ के गर्दैछ हेर्नुपर्ने हुन्छ होइन। अरे यसको चाहिँ यो पहिले नै हेर्नु नि आँखा केले अब हुन्छ नि आँखा फुटेर होइन, कस्तो कलरै अर्कै भइरहेको क्या। ओइ चिनिनस्? अझै चिनेन रहेछ यसले त मलाई त। तँलाई पहिलेतिर हड्डी सड्डी ल्याइदिएको याद छ कि छैन? हल्का यो कुकुरको चाहिँ त्यो उयो खोरमै मात्रै बाँधेर बाँधेर गरेर होला क्या सायद, यसको त दिमागै के भएको छ थाहा छैन है। कुखुराहरू छ, मुर्गी यस्तो बबाल बबाल दामी दामी कुखुराहरू त चल्ला। कुखुराले अन्डा पारेर यस्तो छ होइन। पोथी त छैन, अन्डा चाहिँ छ यहाँ। ओइ के हो यो कुकुर त? ल हो के के हँ के हो तँलाई के भएको? आम्मा डुङ डुङ कुकुरै गरायो यार, कुकुर पनि कुकुर पनि कुकुरै गराउँदो रहेछ भन्ने कुराहरू है। आइज आइज खानासाना खानु पर्यो अब होइन। टाइम त अघि नै भएकै हो है, भोक लागेर अहिलेदेखि होइन त। सुँगुरले चाहिँ हेरिरहेको रहेछ त मलाई फेरि हो, नहेर न हो त्यसरी, किन चारो खान पाइनौँ क्या हो। कस्तो मजाले हेर्दै यार सुँगुरले। डुड यस्तै छ है, आम्मामा सबै हिलो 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 पारेर है तेरो। अब बाख्रा यता के गर्दैछ कुनि है, मुने म्या के गर्दैछौ? आमा एक्लै भएछौ त है। उसको पनि हालत त यस्तै छ है, टट्टे। खानासाना खाइदिनु पर्यो अब है, भोक लागेर अघिदेखि भनिरहेको थिएँ मैले। मैले खाने थाली चाहिँ जस्ट यो हो होइन, यसमा खान्छु म जहिले पनि। के छ यहाँ? भात नै छ होला सायद, भात नै रहेछ। भोटी भात हुँदा हुँदै किन तातो भात खाने?
हल्का तताएर हान्नु पऱ्यो, तताएर चिसो न चिसो रहेछ। खै हल्का तात्दै गर्छ यो चाहिँ। तरकारी हो होइन, के तातो। ल। मैले चाहिँ खानासाना खाइसकेर टोटल्ली अहिले चाहिँ अब भाँडा धच्काउनु लागेको होइन। अनि सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो होइन, मन पऱ्यो भने यसो लाइक सब्सक्राइब हानिदिनु होला होइन। अनि नेक्स्ट भिडियोमा भेटौँला। Thanks for watching and bye bye guys, love you all है त।